करिब 60% चाहिँ त्यसमा माथिल्लो सदनमा डिस्कसन्स भई परिष्कृत भयो। 80% भएको थियो, तर 80%मा फेरि लास्ट मिनटमा को कोले के के गरे त्यो फेरि विथड्र भएछ, जो चाहिँ अरूतिरको नभएर स्पेसियल्ली सेन्सर बोर्डसँग रिलेटेड कुरा मात्रै चाहिँ मेजर शक्ति चाहिँ विथड्र भयो। र अर्को एउटा थियो चलचित्रको विदेशी चलचित्र छायाङ्कन स्वीकृति लिने कुरा पनि बोर्डमा पठाइएको थियो। त्यो हामीले नै ड्राफ्ट गरेर अरू माननीयज्यूहरूलाई क्यानभासिङ गरेर उहाँहरू मार्फत चाहिँ अनुरोध गरेका थियौँ। र अर्को चाहिँ सम्पर्क अधिकृत भनेर लायजन अफिसर, त्यो दुईटा चाहिँ हामीले उतैको भनेका थियौँ। तर लायजन अफिसर चाहिँ अहिले पछिल्लो समय आदि आदि गर्ने, तर मन्त्रालयबाट चाहिँ त्यो किन फेरि चेन्ज गरेछन् त्यतिखेर लास्टमा थाहा भएन। त्यो उहाँ मन्त्रीज्यूले पनि राजीनामा दिइहाल्नुभयो। त्यो ठ्याक्क त्यो अवस्थाको 2 दिनभित्रको मिटिङमा ती चिजहरू विथड्र भए, जबकि मन्त्रीज्यूले लास्ट भाषणमा यो सबै कुराहरू यसरी गरिएको छ भनेर भन्नुभएको थियो र त्यसमा हामी खुसी पनि भएका थियौँ। त्यस कारणले सङ्घ संस्थाले यो पहिलो यो हजुरसँग भएको विधानमाथि दिएको चिजहरू चाहिँ उहाँहरूले अस्ति यो मैले माग गरेँ चाहिएला भनेर र उहाँहरूले फेरि एकचोटि यही दिनुभयो र थप अरू केही भयो भने पछि गरौँला, तर अहिलेलाई यही चिजहरू छ भन्नुभयो। यो एउटा हजुरलाई म उपलब्ध गराउँछु। त्यस पछाडि दुईवटा यसमा तिनवटा चारवटा चिज चाहिँ छुटेको भन्ने मैले नोट गरेको चाहिँ एउटा चलचित्रको परिभाषा म हजुरलाई दिन्छु। चलचित्रको परिभाषा के हो त, नेपाली चलचित्र भनेको के हो भन्ने चाहिँ ऐनमा लेख्ने, यो नियमावलीमा लेख्ने पनि पोइन्टहरू हामीले बनाएका छौँ। एउटा चलचित्रको परिभाषा जो चाहिँ 23वटा सङ्घ संस्था, 23जना मानिसहरू, विभिन्न सङ्घ संस्थाका मानिसहरू मिलेर एउटा मिटिङ गरेर बोर्डले नै सबैको संयुक्त कन्सेन्ससमा त्यो तयार गरिएको थियो। त्यो एउटा। त्यसपछि विदेशी चलचित्र छायाङ्कन गर्न स्वीकृति लिनुपर्ने चाहिँ चलचित्र विकास बोर्डबाटै हुनुपर्छ, मन्त्रालयबाट हुनुहुँदैन। त्यसको डकुमेन्ट्री what ever त्यो सबै त्यहीँबाट हुनुपर्छ भन्ने पोइन्ट थियो। त्यो फेरि पछि उतै गएछ, त्यो स्वीकृत भइसकेको थियो, माथिल्लो सदनले यतै हालिसकेको थियो हाम्रो उसमा। त्यस्तै सम्पर्क अधिकृत सम्बन्धी व्यवस्था पनि पहिला चाहिँ चलचित्रकर्मी र स्टेक होल्डरहरू मिलेर गर्ने, चलचित्र विकास बोर्डले नै गर्ने, जस्तो सगरमाथा बेस क्याम्पमा छायाङ्कन भयो भने जुन ल्याजो अफिसर पठाउँछ त्यो अफिसरको कुरा, तर मन्त्रालयले जहिले पनि आफैले पठाउने। अनि त्यही विषयमा जस्तो विष्णु कल्पितजीहरूले बारम्बार उहाँहरूलाई चाहिँ एकदमै प्रब्लम हुन्थ्यो, के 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 हुने त्यो एकदमै अब सानो स्केलको कुरा छ, तर जे होस् प्रब्लम हुन्थ्यो। त्यस कारणले कर्मचारी होइन चलचित्रकर्मी भयो भने चाहिँ उहाँहरूले कुरा पनि बुझ्नुहुन्छ र त्यो अनुसारको चिज गर्ने। उहाँहरू सरकारी निकायमा भएपछि ट्रेन्ड हुन्छन् र उनीहरूले नीति नियमको बारेमा आफ्नो एउटा नलेज लिएपछि उसले पनि ल्याजन अफिसरको रूपमा काम गर्न सकिहाल्छ भनेर हामीले गरेको। तर सायद मन्त्रालयका केही साथीहरूलाई चाहिँ लाग्यो होला कि हामी होइन, हामीसँग पनि त्यो शक्ति होस् भनेर आदि आदि चाहिँ गर्नुभएछ, तर त्यो आदि आदि होइन, उतै हुनुपर्छ भन्ने हो। र चलचित्र विकास बोर्डको सञ्चालक समितिमा एउटा चाहिँ यो प्राज्ञिक व्यक्तित्वहरूको गरेर प्रज्ञा प्रतिष्ठानको लेभलमा यो चाहिँ यसको अनर्स हुनपर्ने हो होइन। र यो चाहिँ केही अगाडि, निकै अगाडि पञ्चायतकालतिरै आफू त्यो ठाउँमा जानका लागि सहज बनाउने क्रममा पढाइलाई पनि तल गरी त्यसपछि गएर आफ्नो पुरानो जागिर पनि यथावतै राखी यहाँ छोडेको दिन फेरि उतै फर्किने गरी भन्ने आफ्ना भेस्टेड इन्ट्रेस्टहरूका कारण केही त्यसको चाहिँ घटेर गयो तल। त्यो बेला त्यो सचिव लेभलको पोस्टलाई अब बिस्तारै पढाइका कारण अनि एउटा अधिकृत स्तरको कर्मचारीले चाहिँ त्यहाँ बोर्डमा नेतृत्व गरिसकेपछि यहाँबाट हायरार्की लेभल बिस्तारै घटाइयो र त्यो घटेर गयो। त्यस पछाडि कसैले त्यसलाई बढाउने पनि गरेन, त्यो सोसियल स्ट्याटसको लागि मात्रै। यो चारवटा चिज हुनुपर्छ भनेर म मान्यज्यूलाई यो चाहिँ पहिला म उपलब्ध गराउँछु।
हुन्छ, हस्, धन्यवाद। अब सङ्घ संस्था सबैको होला कि?
यो सङ्घ संस्था सबैको यहाँ छ, अनि थप भए फेरि भन्नुहुन्छ साथीहरूले। अनि त्यसपछि गएर यो बाँकी भएको छुट्नै पर्ने भइसकेको फेरि उहाँहरूले विथड्र गर्नु, त्यो दुईवटा चाहिँ हजुरलाई उपलब्ध गराएपछि चाँडो होला भन्ने मलाई लाग्छ।
धन्यवाद।
अनि यो पनि कतिजनाले पास गरेको थियो भन्ने हजुरलाई त्यो अघिको उहाँ परिष्कृत भएको चिज चाहिँ सङ्घ संस्थाको करिब 13-14 जना र मेजर स्टेक होल्डरहरू नवीन सुब्बाजीहरू पनि हुनुहुन्छ त्यसमा, मनोज पण्डितजीहरू हुनुहुन्छ, त्यो भयो। अनि यसपछि यो चाहिँ यो यतिवटा संस्था कति 25वटा विभिन्न सङ्घ संस्थासहित 25 जना मानिस व्यक्तित्वहरूले बसेर यो चाहिँ यो निर्णय गरे हो। यसको चलचित्रको परिभाषा के हुनुपर्छ भन्ने चाहिँ त्यो त्यति मात्रै। मलाई त त्यो टेन्डर एक महिनामा हुन्छ भन्ने थाहा थियो, तर त्यो 75 दिन लाग्छ टोटलमा लिगल्ली भन्ने थाहा थिएन। म त एक एक महिनाको क्यालकुलेसन गरेर काम गरेँ। सिमिलरली अरू थुप्रै चिजहरू छ जसको प्रोसेस चाहिँ हामीलाई थाहा हुँदैन रहेछ। त्यसकारण उसले हामीलाई गभर्न गर्दैन, उसले हामीलाई एसिस्ट गर्छ। त्यो पहिला पहिलाको अध्यक्ष साथीहरूले आफ्नो आफ्नो अब क्षमताले कन्भिन्स गर्न नसकेका कारणले उनीहरू हाबी हुनु त्यो त ह्युमन नेचर भयो, त्यो जहाँ पनि हुनसक्छ। एउटा सहायकले पनि चाहिँ हाकिमलाई पेल्न सक्छ। तर मन्त्रालयबाट गएको त्यो मान्छेले फेसिलिटेट चाहिँ गर्दो रहेछ। अब जस्तो तुरुन्तै हामीलाई मन्त्री भेट्न पऱ्यो कुनै कामले, मन्त्री हामीले भेट्न सक्दैनौँ, सचिवलाई तुरुन्तै भेट्न पऱ्यो, हामीलाई भेट्न समय लाग्छ। उहाँले फेसिलिटेट गरिदिने बित्तिकै र उहाँले त्यो कुराहरू पहिले क्लियर गरिदिइसक्दाखेरि हामीले धेरै मेहनत नगर्नु पर्दो रहेछ। त्यसकारण उहाँहरू एउटा कनेक्टरको रूपमा रह्यो भने चाहिँ काम लाग्छ, तर शक्ति दियो भने चाहिँ शक्ति दुरुपयोग हुन सक्ने सम्भावना हुन्छ। त्यस्तै बाहिरबाट आएको पनि एउटा हेरियो, जस्तो मलाई जसरी थाहा थिएन, अब मभन्दा पनि एकदमै कम थाहा नभएको मान्छे त्यो कुर्सीमा पुगेको दिन चाहिँ फेरि त्यो भद्रगोलै हुँदो रहेछ। त्यो अनि केही गर्ने जानिँदैन, त्यसपछि त्यो बेरोजु निस्किने, के निस्किने, के हुने, त्यो फ्रस्ट्रेसनमा जाने अवस्था भएको हुनाले कनेक्टर चाहिँ चाहिन्छ, उसलाई शक्ति चाहिँ कम गर्ने। म यहाँ आएर छर्लङ्ग भएको चाहिँ के हो भने त्यो दुईवटा जुन चिज हट्नै हुँदैन थियो, जुन चिजका लागि वास्तवमा हामी खटेका थियौँ, अरू चिज भनेको हुँदै गर्छ पछि सारौला भन्ने थियो, त्यो दुर्गामी चिजहरू चाहिँ केही साथीहरूले बाहिरबाट इन्फ्लुएन्स दिएर र भित्रबाट यो कमिटीमा बस्नुपर्छ भनेर अमेरिकाको चाहिँ भ्रमणमा चाहिँ चलचित्र विकास बोर्डको प्रमुख ऊहरू गएको बेलामा यो खेलिएको कुराको घोर भत्सर्ना गर्दै यस्ता प्रकारका कुचित नियतले यस्ता मिटिङहरूमा नआउनका लागि म अनुरोध गर्दछु।